दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ हवाई इन्धन डिपो बन्ने, लागत 6.5 अर्ब रुपियाँ लाग्ने, यसबारेमा विशेष जानकारी। कुलेखानीको सिमखोलामा बेली ब्रिज जडान कार्य तीव्र, 80% काम सम्पन्न। संसद बैठकमा आज पनि हंगामा, रासोपा र राप्रपाले गरे बैठक बहिष्कार। सांसद तोसीमा कार्कीको प्रश्न, जनताको लागि लड्नेलाई कारागार अनि भ्रष्टाचारमा मुछेकालाई सम्मान। भक्तपुरमा दिदीबहिनी मृत फेला, बाबु आमा आएपछि मात्रै शव उठाइने। टिकटकबाट लाइभ गरेर दिदीबहिनीले गरे आत्महत्या। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले हाने रामबाण, भंगालमै थन्किन घाइते भन् पूर्व राष्ट्रपति भण्डारी। ओलीको एमालेका एक्ला कमान्डर ओलीको रामबाणले विद्या भण्डारी घायल, यसबारेमा विशेष जानकारी। रञ्जिता श्रेष्ठको घुसकाण्ड, महँगा महँगा रक्सी माग्ने गरेको खुलासा, सांसदले खोले भ्रष्टाचारको फेरिस्ता प्रश्नको चड्कनले प्रधानमन्त्री ओली, जहाज दुर्घटना। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्वत निष्क्रिय भएको प्रश्न आएको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णय गरेसँगै सदस्यता स्वत निष्क्रिय भएको बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिएपछि विद्याको आगामी बाटो कस्तो रहला त भनेर खोतल्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी। नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कुराले चर्चा बटुल्यो। भदौ 20 देखि 22 गतेसम्म नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुने भएपछि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनन्। पूर्व परराष्ट्रपतिको हैसियतमा पाउने सरकारी सेवा सुविधा समेत नलिने नै घोषणा गरिने। यो सँगसँगै पार्टीको आगामी नेतृत्व नै लिने गरी सक्रिय भएको विद्या भण्डारी विद्या सार्वजनिक हुन थालेपछि झस्केका प्रधानमन्त्री केपी शर्मा ओली भिटो प्रयोग गरेर निषेधको राजनीतिमा ओर्लिएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओली र ओली पक्षधर नेता कार्यकर्ता सुरुदेखि नै भण्डारी विरुद्धमा बमबमला उत्रिन थालेका थिए। अन्तत राष्ट्रको गरिमामय पदमा रहेको व्यक्तिले पदमा रहँदा र अवकाशपछि पनि दलीय आबद्धतामा फर्कने विषय नेपालको संविधानले नै परिकल्पना नगरेको निष्कर्ष ओलीले निकाले। ओलीको यो निष्कर्षलाई बहुमतले पारित गरियो। फलस्वरूप मंगलबार मध्यरातमा सकिएको बैठकले भण्डारीलाई नेकपा एमाले प्रवेशको ढोका नै बन्द गरिदियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने 90% नेताले भण्डारी राजनीतिमा आउन नहुने तर्क राखेपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको राजनीतिक यात्रामा पूर्ण विरामको बाण चलाइदिए। त्यसपछि उत्पन्न राजनीतिक घटनाक्रमले एमाले भित्र ठुलै विस्फोटको खतरा बढेको छ। ओलीको हातमा पुगेको विद्याको राजनीतिक यात्रामा रामबाण लागेपछि विद्या आफ्नो निजी निवास बंगालमा घायल छिन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षले ठुलो पहिरो जाने त होइन भन्ने आम चासो बढेको छ। तर एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा ओली निकटका महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित हैसियतमा बस्न सुझाए। केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउन पुगेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र पार्टी विधानको धारा पल्टाउँदै विद्याको सक्रिय राजनीतिमा ब्रेक लगाइएको स्पष्टीकरण दिए। गत वर्ष नै सदस्यता नवीकरण गरेर असार 14मा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्यादेवी भण्डारीको यात्रामा कालो बादल मडारिन पुगेको छ। केन्द्रीय कमिटीमा बोल्ने अधिकांश नेताले विद्या रोक्ने र ओली सर्वोपरिको भजन गाए। सातवटै प्रदेश मातहतका नेताहरूलाई नेतृत्व विरुद्ध बोल्न नहुने हिप नै जारी गरियो। सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयले नेकपा एमालेमा ओली राज चल्ने पक्का भएको छ। अन्ततः च्यासल पुगेर पार्टी नेतृत्व कब्जा जमाउने महत्वाकांक्षा बोकेकी भण्डारीको पाइला भंगालमै रोकिएको छ। भंगालबाट भण्डारीले चाल्ने चालले एमाले र उसको राजनीतिक भविष्यमा समेत ठूलो अर्थ राख्ने सम्भावना बढेको छ। तर ओली निकटका नेताहरू भने संविधानको र पार्टी विधान आकर्षित हुने विश्लेषण गरिरहेका छन्। भण्डारीलाई पार्टीले पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मानका साथ हेर्ने भनी थमथमाउन खोजिरहेको छ। नेकपा एमालेका नेतृत्व परिवर्तनको चर्चा र बहस भने भित्रभित्रै सल्किरहेको छ। अध्यक्ष ओलीको बढ्दो उमेर र पछिल्ला राजनीतिक भूमिकाले उनलाई विश्रामको बाटो रोज्नुपर्ने धेरैको मत देखिन्छ। तर ओलीले पार्टीमा यस्तो माहौल खडा गरिदिए कि अब ओली आजीवन पार्टी अध्यक्ष बन्नेछन्, जसलाई आगामी विधान महाधिवेशनले वैधता प्रदान गर्नेछ। ओलीले पार्टीको सचिवालय पोलिट ब्युरो बैठक हुँदै केन्द्रीय कमिटीसम्म नै 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने निर्णय गराएर छाडेका छन्। पूर्व राष्ट्रपति विद्यालय रोक्न संविधानको पाना पल्टाएको एमाले 70 वर्षीय उमेर हद र दुई कार्यकालमा सती गएको घाम जस्तै छर्लङ्ग भएको छ। तर ओली पक्षका एमाले नेताहरू भने यस्तो कुरा स्वीकार गर्न तयार देखिँदैनन्। एमाले केन्द्रीय कमिटी बैठकमा आफ्नो पक्षमा बोल्ने नेतालाई असहज परिस्थिति सिर्जना भएपछि विद्यालय भङ्गलबाटै चेतावनी दिनु परेको थियो। आफू निकटका सम्पादकहरूसँग गफिएकी विद्यालय आफू राजकिरातकी छोरी भएको र कसैसँग नडराउने ब्रिफिङ गरेर धम्की दिन खोजिन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को निकै दुःखद खबरतर्फ लागौँ। रुसी उद्धारकर्मीहरूले बेपत्ता भइरहेको विमान फेला पारेका छन्। आफ्नो गन्तव्यभन्दा 16 किलोमिटर पर रहँदा विमान बेपत्ता भएको थियो। उद्धारकर्मीहरूले दुर्घटनाग्रस्त अवस्थामा विमान भेटाएका हुन्। आपतकालीन अधिकारीहरूका अनुसार अङ्गारा एयरलाइन्सको AN-24 विमानमा 43 यात्री र चालक दलका 6 जना सदस्य थिए। विमान चीनको सीमा नजिक ब्लागोभेस्चेङ्कबाट उडेको थियो। यो टिङ्गा विमानस्थल नजिक पुग्ने लाग्दा रडारबाट गायब भएको थियो। सबै आवश्यक संसाधनहरूलाई विमान खोज्न परिचालन गरिएको अमुरका क्षेत्रीय गभर्नरले भनेका छन्। विमानमा 5 बालबालिकासहित 43 जना यात्री र चालक दलका 6 जना सदस्यहरू सवार रहेको बताइएको छ। रुसको आपतकालीन मन्त्रालयले बताए अनुसार हेलिकप्टरले विमानको जलिरहेको संरचना देखेको बताइएको छ। यस घटनामा सबैको ज्यान गएको हुन सक्ने आशंका गरिएको छ। दर्शक महानुभाव, त्यसगरी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडे स्थित एक घरमा दुई दिदीबहिनी मृत फेला परेका छन्। जिल्ला प्रहरी भक्तपुरका प्रवक्ता ढुन्डीराज नेउपानेका अनुसार मृत फेला पर्नेमा सुर्खेत पञ्चपुरी नगरपालिका 8 घर भएका 16 वर्षीय मेनुका कण्डेल र उनकी बहिनी 13 वर्षीय सिर्जना कण्डेल रहेका हुन्। उनीहरू बिहिबार बिहान 6:45 बजे डेरा गरी बस्ने घरको भुइँतलामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनीहरूको शव भने उठाइएको छैन। आमा बाबु भारतमा रहेकाले उनीहरू आएपछि मात्रै शव उठाइने प्रवक्ता नेउपानेले जानकारी दिएका छन्। मुम्बईबाट आमा बुबा प्लेन मार्फत आउँछन्। दुवै दिदीबहिनी 2 हप्ता अघि मात्रै यहाँ बस्न आएका थिए। उनीहरू बेपत्ता रहेको भन्दै बाबु आमाले भारतमा खोजी गरिरहेका थिए भने उनीहरूले आत्महत्या गर्नु पूर्व नै विभिन्न खाले घाँटीमा डोरी बेरेर फोटा खिचेर टिकटकमा समेत सार्वजनिक गरेर उनीहरूले आत्महत्या गरेका हुन्। आत्महत्याको कारण भने खुल्न सकेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय र संसदीय छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले आजको प्रतिनिधि सभा बैठक पनि बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठकको कारबाही सुरु गर्ने बित्तिकै रासपा र राप्रपाका सांसद उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले रासपा सांसद तोसीमा कार्कीलाई बोल्ने समय दिएका थिए। भिजिट भिसा प्रकरणमा 2 महिनादेखि विरोध गर्दै आएको उल्लेख गर्दै उनले सांसद कार्कीले उच्चस्तरीय छानबिन समिति नबनेसम्म विरोध नरोकिने बताएका छन्। दुई प्रतिपक्षी दलले विरोध गर्दा पनि संसद चल्ने अनौठो अभ्यास भएको भन्दै उनले आपत्ति जनाएका छन्। भैँसी पार्टीमा सडक विस्तार गर्न लाग्दा सशस्त्र प्रहरीले रोकेको बताउँदै सांसद कार्कीले स्थानीयको जग्गा अधिग्रहण गरेर बनेको मन्त्री भवनले बाटो विस्तार गर्न दिनुपर्ने माग गरेका छन्। मन्त्रीले घुस माग गरेको अडियो टेप प्रकरणको सही छानबिन नभएको भन्दै उनले आपत्ति जनाएका छन्। राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति नबन्दासम्म संसदमा विरोध जारी रहने बताए। सरकारले शहीद गंगालाल अस्पताललाई सहुलियत बापतको 70 करोड नदिएकाले बच्चाको मुटुको उपचार रोकिएको भन्दै तत्काल उक्त रकम दिनुपर्ने माग गरेका छन्। भिजिट भिसा प्रकरणका नाममा संसदमा विरोध गर्दै आइरहेका दुई दल रासपा र राप्रपा बीच पनि कस्तो छानबिन समिति गठन गर्ने भन्ने विषयमा मतैक्यता छैन। रासपाले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ भने राप्रपाले संसदीय छानबिन समितिको माग गर्दै आइरहेको छ। पछिल्लो समयमा गृहमन्त्री र प्रधानमन्त्री नै मानव तस्करीमा मुछिएपछि संसदमा चर्को रूपमा यिनीहरूको आवाज बुलन्द रूपमा उठिरहेको छ। तर सरकारले भने सुनेको नसुने गरिरहेको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखक नैतिकता नदेखाएर लाज छोपेर संसदमा उपस्थित भएको रासपाको आरोप छ। तर पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जाँदा पनि 10 जना उतै बसेर नफर्केको आरोप लाग्दै आउँदा पनि उनले हिच्च दाँत किच्चो बुढी जस्तै देखाएका छन्, जसले गर्दा संसदमा बवन्डर मचिएको छ। रासपाका सांसदहरू र राप्रपाका सांसदहरूले 2 महिनादेखि संसद बैठक बहिष्कार गर्दै आइरहेका छन् भने अहिलेसम्म सरकारले छानबिन समिति गठन गर्न तयार भएको छैन।